निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानेर हत्या भएको छ। काठमाडौँको बानेश्वर खरीबोटमा गौचनमाथि अज्ञात समूहले सोमबार दिउँसो गोली हानेको थियो। उनको सिभिल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। गौचनको पेटमा दुईवटा गोली लागेको छ। बा 13 49 48 नम्बरको गाडीमा सवार गौचनलाई गाडीभित्रै गोली लागेको थियो। गाडीको अगाडिको सिसा छेड्दै गोली गौचनको पेटमा लागेको थियो। प्रहरीले घटनाबारे सोधपुछ गर्न गौचनको गाडी चालकलाई नियन्त्रणमा लिएको छ। गौचनलाई गोली प्रहार गर्ने समूहको यकिन नभएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको भर्खरै काठमाडौँको बानेश्वरमा गोली हानेर हत्या भएको छ। उनलाई कसले गोली हानेका हुन् भन्ने बारे अनुसन्धान भइरहेको छ। आशा गरौं पक्कै पनि यो अपराधिक घटना घटाउने अपराधी पत्ता लाग्नेछ। हामी यस्तै अन्य ताजा ताजा भिडियोहरू तपाई माझ लिएर आउने नै छौँ, जसलाई सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।